नमस्कार अनि हार्दिक स्वागत छ साथीहरू मिसन लोक सेवा युट्युब च्यानलको यो अर्को नयाँ भिडियोमा। सो साथीहरूलाई मैले विभिन्न समयमा विभिन्न भिडियो मार्फत लोकसेवाका तयारी सामग्रीहरू प्रस्तुत गर्दै आइरहेको छु र सोही क्रममा आज विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा विशेष गरी लोक सेवा, शिक्षक सेवा, ब्याङ्किङ संस्थान, महिला विकास अथवा प्रहरीतर्फ हैन, जुनसुकै परीक्षामा पनि अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गत रहेको सार्क सम्बन्धी है, सार्कको टपिकसँग रिलेटेड कुराहरू, विगतमा सोधिसकेका प्रश्नहरू र आगामी दिनमा सोध्न सक्ने अति सम्भावित प्रश्नहरू र सार्कबाट हामीले कम्तीमा के के कुराहरू चाहिँ जान्नै पर्छ भन्ने विषयहरूलाई एनालाइसिस गरेर मैले यो भिडियो निर्माण गरेको छु। सो भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोमा भएका कुराहरू बुझ्न एकदमै जरुरी छ, त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ, भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ यस च्यानल मार्फत भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। तपाईँहरूको सानो सानो सपोर्टले नै मलाई आगामी दिनमा यी यस्तै महत्त्वपूर्ण भिडियोहरू बनाएर अपलोड गर्ने एउटा हौसला ऊर्जा मिल्नेछ। सो साथीहरू, धेरै कुरा नगरिकन म तपाईँहरूलाई आजको विषयवस्तुतर्फ लैजान चाहन्छु। सो सार्क सम्बन्धमा सबैभन्दा पहिलो प्रश्न रहेको छ, सार्कको अवधारणा ल्याउने व्यक्ति को थिए? सो सार्कको स्थापना हुनुभन्दा अगाडि चाहिँ यसको अवधारणा ल्याउने व्यक्ति को थिए भन्ने प्रश्न छ। यो विगतमा सोधिसकेको प्रश्न पनि हो। सो यसको राइट एन्सर हो साथीहरू जियाउर रहमान, जो बङ्गलादेशका तत्कालीन राष्ट्रपति थिए। जियाउर रहमान उनले चाहिँ सन् 1980 मे 2 मा चाहिँ सार्कको अवधारणा ल्याएका थिए। Now move to question number 2। प्रश्न नम्बर 2 मा रहेको छ, सार्कको बडापत्रमा हस्ताक्षर कहिले गरिएको थियो अथवा कहिले भएको थियो भन्ने प्रश्न छ। सार्कको बडापत्रमा हस्ताक्षर। सो यसको राइट एन्सर हो सन् 1985 डिसेम्बर 8 मा। यही दिन चाहिँ सार्कको स्थापना पनि भएको थियो। यदि सार्कको स्थापना कहिले भएको थियो भनौँ भने सन् 1985 डिसेम्बर 8 हो। र सार्कको बडापत्रमा हस्ताक्षर हुनुभन्दा पहिले अथवा सार्कको स्थापना हुनुभन्दा अगाडि चाहिँ सन् 1983 अगस्त 2 मा चाहिँ विभिन्न देशका परराष्ट्र मन्त्रीहरू, विशेष गरी सार्कका 8वटा देशहरूमध्ये अफगानिस्तान बाहेक अन्य 7वटा देशका परराष्ट्र मन्त्रीहरूले चाहिँ एउटा स्मृति पत्रमा हस्ताक्षर गरेका थिए, जुन काम चाहिँ बङ्गलादेशको ढाकामा भएको थियो। So now move to question number 3। प्रश्न नम्बर 3 मा रहेको छ, सार्कको बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? यो पनि प्रश्न सम्भावित प्रश्न र विगतमा सोधिसकेको प्रश्न हो, किनभने अन्य देशका कोही राजा थिए त कोही राष्ट्रपति थिए भने एकजना मात्रै त्यस्ता प्रधानमन्त्री थिए जसले सार्कको बडापत्रमा हस्ताक्षर गरेका थिए। सो यसको राइट एन्सर हो साथीहरू राजीव गान्धी, भारतका हुन् नि। राजीव गान्धी चाहिँ एकमात्र प्रधानमन्त्री थिए सार्कको बडापत्रमा हस्ताक्षर गर्ने र नेपालको तर्फबाट चाहिँ राजा वीरेन्द्रले हस्ताक्षर गरेका थिए। Now move to question number 4। प्रश्न नम्बर 4 मा रहेको छ, अफगानिस्तानलाई सार्कको सदस्यको रूपमा लिने भनी कुन सम्मेलनले निर्णय गरेको थियो? अफगानिस्तान पछि एड भएको हो हैन, सो उसलाई पनि लिने भनेर चाहिँ कुन सम्मेलनले निर्णय गर्यो भन्ने छ। यसको राइट एन्सर हो 13औं सम्मेलन। 13औं सम्मेलनले चाहिँ यो निर्णय गरेको थियो, जसलाई चाहिँ अफगानिस्तानलाई पनि सार्कको सदस्य बनाउने भनेर चाहिँ भारतले प्रस्ताव गरेको थियो र 14औं सम्मेलनबाट चाहिँ अफगानिस्तान पनि सहभागी भएको थियो है त, औपचारिक रूपमा। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, सार्कका संस्थापक राष्ट्रहरू कतिवटा रहेका छन्? सार्कको स्थापना गर्ने राष्ट्रहरू कतिवटा हुन् भन्ने प्रश्न हो। सो यसको राइट एन्सर साथीहरू एकदम सजिलो प्रश्न, 7वटा देशहरू हुन्। सार्कमा जम्मा 8वटा देशहरू छन्, त्यो मध्ये अफगानिस्तान चाहिँ पछि थपिएको भएर त्यो बाहेकका 7वटा देशहरू चाहिँ सार्कका संस्थापक राष्ट्रहरू हुन्। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, सार्कको सचिवालय कहाँ रहेको छ? सार्कको सचिवालय कहाँ रहेको छ? यो पनि प्रश्न सोधिसकेको हो र सजिलो पनि छ। सो यसको राइट एन्सर चाहिँ हाम्रै देश नेपालको काठमाडौँमा रहेको छ सार्कको सचिवालय। र काठमाडौँमा चाहिँ सचिवालयलाई राख्ने भनेर चाहिँ दोस्रो सम्मेलनले निर्णय गरेको थियो, जुन कुरा चाहिँ पाकिस्तानले प्रस्ताव गरेको थियो है त। सो सार्कको सचिवालय काठमाडौँमा छ। सो नेक्स्ट क्वेसन प्रश्न नम्बर 7 मा रहेको छ, सार्कको महासचिवको कार्यकाल कति वर्षको हुन्छ भन्ने प्रश्न छ हैन। सार्कको चाहिँ महासचिवले कति वर्ष काम गर्न पाउँछन् भन्ने प्रश्न छ। सो यसको राइट एन्सर चाहिँ 3 वर्ष हो है। 9औं सम्मेलनले चाहिँ निर्णय गरेर सार्कको महासचिवको कार्यकाल 3 वर्ष बनाउने भनेर निर्णय गरेको थियो। सो सार्कको महासचिवको कार्यकाल 3 वर्षको हुन्छ। Now move to question number 8, सार्कको पहिलो महासचिव को हुन्? विशेष गरी महासचिवबाट पहिलो को हुन् अथवा वर्तमानको हुन् हैन, हालका महासचिव को हुन् सोध्न सक्छ, अनि अरू कसैको केही स्पेसिफिक विशेषता छ भने त्यस्तोबाट सोध्न सक्छ। सो पहिलो महासचिव चाहिँ अब्दुल अहसन हुन्, जो बङ्गलादेशका हुन् हैन। र सार्कको महासचिवमा एकमात्र महिला महासचिव चाहिँ फतिमा दिएना सईद हुन् मालदिप्सकी, र उनले चाहिँ आफै राजीनामा दिएकी थिइन्। उसको कार्यकाल अथवा उनको कार्यकाल पुरा नहुँदै उनले चाहिँ आफै राजीनामा दिएकी थिइन्। सो महिला महासचिव फतिमा दिएना सईद, सो राजीनामा दिने महासचिव पनि यिनै हुन् भने सार्कका पहिलो महासचिव चाहिँ अब्दुल अहसन हुन्, जो बङ्गलादेशका हुन्। किनभने बङ्गलादेशकै राष्ट्रपतिले चाहिँ सार्कको स्थापना गर्ने भनेर प्रस्ताव गरेका हुनाले सो उनी चाहिँ पहिलो महासचिव हुन्। Now move to question number 9। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालबाट हालसम्म कतिजना महासचिव निर्वाचित भएका छन् हैन? अहिले हालका महासचिव 15औं महासचिव हुन् भने त्योभन्दा अगाडि नेपालले चाहिँ अहिलेसम्म कतिचोटि महासचिव निर्वाचित भएका छन् नेपालका तर्फबाट अथवा नेपाली चाहिँ भन्ने कुरा छ हैन। सो यसको राइट एन्सर हो दुईजना। अहिलेसम्म दुईजना चाहिँ सार्कको महासचिव भइसकेका छन् नेपालको तर्फबाट। एकजना यादवकान्त सिलवाल फोर्थ रूपमा है, चौथो महासचिवको रूपमा यादवकान्त सिलवाल भएका थिए भने 12औं महासचिवको रूपमा चाहिँ अर्जुन बहादुर थापा गरी अहिलेसम्म जम्मा दुईजना चाहिँ सार्कको महासचिव भइसकेका छन् नेपालको तर्फबाट। नम्बर 2 प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 मा रहेको छ, सार्कका हालका महासचिव को हुन् है? यो पनि इम्पोर्टेन्ट प्रश्न, अहिलेका को हुन् भन्ने प्रश्न सोध्न सक्छ, कि त पहिलो सोध्छ कि त अन्तिम अथवा अहिलेको सोध्छ, अन्तिम त नभनौँ होइन, सार्क भनेको चलिरहने कुरा हो। सो सार्कका हालका महासचिव को हुन् भन्ने प्रश्न छ, यसको सही एन्सर हो गोलाम सरवार। सो यिनी बङ्गलादेशका हुन्, यी अहिले 15औं महासचिवको रूपमा कार्यरत छन्। सो यिनको चाहिँ नियुक्ति कहिले भएको थियो अथवा निर्वाचित कहिले भएको थियो भन्दाखेरि मार्च 4, 2023 देखि यता काम गरिरहेछन्। सो यो रहेको थियो सार्कको हालका महासचिव गोलाम सरवार। त्यस्तै गरी प्रश्न नम्बर 10 पछि लागौँ प्रश्न नम्बर 11 मा, सार्कका सदस्यहरूमध्ये क्षेत्रफलको आधारमा ठुलोबाट सानो देशको क्रम कुन हुन्छ अथवा के हुन्छ भन्ने प्रश्न छ। सार्कका 8वटा देशहरूमध्ये क्षेत्रफलमा सबैभन्दा ठुलो कुन, त्यसपछि कुन होइन, त्यसको क्रम चाहिँ के हुन्छ भन्ने छ। सो यसको राइट एन्सर चाहिँ सबैभन्दा ठुलो इन्डिया भारत हो, त्यस पछाडि पाकिस्तान, त्यस पछाडि अफगानिस्तान, त्यस पछाडि बङ्गलादेश, त्यस पछाडि नेपाल, त्यस पछाडि श्रीलङ्का, त्यस पछाडि भुटान, त्यस पछाडि मालदिप्स है त। IPAB NSBM भन्ने यो फर्स्ट फर्स्ट लेटरलाई लिएर फर्मुला जस्तो पनि हो यो। So India, Pakistan, Afghanistan, Bangladesh, Nepal, Sri Lanka, Bhutan र मालदिप्स है त। यी चाहिँ ठुलोबाट सानो भयो। सो now next question प्रश्न नम्बर 12 मा रहेको छ, हालसम्म सार्क सम्मेलन नभएको देश कुन हो है? जुन 8वटा देशहरू छन् तीमध्ये सबैजसो देशमा चाहिँ सार्क सम्मेलन भइसक्यो, तर एकमात्र त्यस्तो देश छ अहिलेसम्म सम्मेलन नै भएको छैन। सो त्यो देश कुन हो भन्ने प्रश्न छ। यसको राइट एन्सर हो अफगानिस्तान है। अफगानिस्तानमा चाहिँ अहिलेसम्म पनि सार्कको सम्मेलन भएको छैन। सो let's see, आगामी दिनमा त हुने नै छ। सो अहिलेसम्म चाहिँ भएको छैन। Now move to प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा रहेको छ, सार्क राष्ट्रहरूमध्ये नेपालसँग दौत्य सम्बन्ध कायम गरिएको पहिलो देश कुन हो? सार्कमा भएका 8वटा देशहरूमध्ये नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक कुन हो भन्ने छ। यो भारत हो है त, इन्डिया हो। यसले चाहिँ भारतसँग चाहिँ नेपालको दौत्य सम्बन्ध सन् 1947 जुन 13 मा भएको थियो है, सन् 1947 जुन 13 मा भएको थियो। त्यसपछि श्रीलङ्कासँग भयो, त्यसपछि पाकिस्तानसँग भयो, त्यसपछि अफगानिस्तानसँग भयो, त्यसपछि बङ्गलादेशसँग भयो, त्यसपछि मालदिप्ससँग भयो भने लास्टमा चाहिँ भुटानसँग भएको थियो। भुटानसँग चाहिँ सन् 1983 जुन 3 मा भएको थियो। विशेष गरी तपाईँहरूले पहिलो को र कहिले, अन्तिम कुन र को कहिले, यी कुरा चाहिँ याद गर्नुहोला। पहिलो भारत 1947 जुन 13 मा भने अन्तिम भुटान 1983 जुन 3 मा है त। सार्क राष्ट्रहरूसँग नेपालको दौत्य सम्बन्ध। त्यसपछि प्रश्न नम्बर 14 तर्फ लागौँ। प्रश्न नम्बर 14 मा रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिकको राजधानी कुन हो हैन? काठमाडौँबाट चाहिँ सबैभन्दा नजिक कुन राजधानी पर्छ सार्क राष्ट्रहरूको राजधानी मध्ये भन्ने प्रश्न हो। सो यसको राइट एन्सर हो थिम्पू। भुटानको थिम्पू चाहिँ काठमाडौँबाट सबैभन्दा नजिकको राजधानी हो है। सो यो प्रश्न पनि विगतमा सोधिसकेको छ। त्यस पछाडि त्योभन्दा अलिकति टाढा ढाका पर्छ, बङ्गलादेशको ढाका, त्योभन्दा अलिकति टाढा भारतको नयाँ दिल्ली, त्योभन्दा अलिक टाढा पाकिस्तानको इस्लामाबाद, त्यस पछाडि अफगानिस्तानको काबुल हैन, त्यस्तै गरी श्रीलङ्काको कोलम्बो र मालदिप्सको माले। यसरी थिम्पू, ढाका, नयाँ दिल्ली, इस्लामाबाद, काबुल, कोलम्बो र माले चाहिँ क्रमशः नजिकबाट टाढाको क्रम पनि हो। सो सबैभन्दा नजिक चाहिँ थिम्पू पर्छ भने सबैभन्दा टाढा चाहिँ माले पर्ने रहेछ अथवा मालदिप्सको माले भन्ने पनि याद गर्न सकिन्छ यसबाट। Now move to प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 मा रहेको छ, सार्कका देशहरूमध्ये युएनओको सदस्यता प्राप्त गर्ने अन्तिम देश कुन हो है? सार्कका जुन 8वटा देशहरूमध्ये युएनओको सदस्यता प्राप्त गर्ने देश अन्तिम देश चाहिँ कुन हो भन्ने प्रश्न छ। सो यसको राइट एन्सर हो साथीहरू बङ्गलादेश है। बङ्गलादेशले चाहिँ सबैभन्दा अन्तिममा सदस्यता पाएको थियो युएनओको सार्कका देशहरूमध्ये, 8वटा देशहरूमध्ये। सो अन्तिममा बङ्गलादेशले पायो। सबैभन्दा पहिले पाएको भारतले सन् 1945मा, त्यस पछाडि अफगानिस्तानले सन् 1946मा, त्यस पछाडि पाकिस्तानले 1947मा, नेपाल र श्रीलङ्काले एकैपटक 1955मा, जुन चाहिँ प्याकेज डिल अन्तर्गत 16वटा देशले पाएका थिए नि त्यो सदस्यता, याद पनि होला साथीहरूलाई। मैले युएनओको राष्ट्रसङ्घ सम्बन्धीको भिडियोमा पनि त्यो कुराहरू डिस्कस गरिसकेको थिएँ होइन। भिडियो हेरिसक्नु भएको होला, धेरै साथीले मन पनि पराउनु भएको छ। यदि हेर्नु भएको छैन भने तपाईँहरूले च्यानलमा भिजिट गरेर युएनओ सम्बन्धी भिडियो पनि हेर्न सक्नुहुनेछ। र त्यस पछाडि मालदिप्सले सन् 1965मा, भुटान सन् 1971 र बङ्गलादेश चाहिँ सन् 1974मा यसरी युएनओको सदस्यता पाएका थिए। सो सबैभन्दा पहिले प्राप्त गर्ने भारत र सबैभन्दा अन्तिममा युएनओको सदस्यता प्राप्त गर्ने सार्क देश चाहिँ बङ्गलादेश हो। यो कुरा पनि याद गर्नुहोला। Now move to प्रश्न नम्बर 16 है। प्रश्न नम्बर 16मा रहेको छ, नेपाल र श्रीलङ्का बिचको समय अन्तर कति रहेको छ भन्ने प्रश्न छ है। नेपाल र श्रीलङ्का बिचको समय अन्तर कति रहेको छ? कहिलेकाहीँ सार्कका देशहरू बिचको समय अन्तर पनि सोध्ने गर्छ। सो यसको राइट एन्सर हो साथीहरू 15 मिनट छिटो है। नेपाल र श्रीलङ्का बिचको समय अन्तर चाहिँ 15 मिनट छिटो रहेको छ र भुटान र बङ्गलादेशसँग 15 मिनट ढिलो पर्छ नेपालको समय। र त्यस पछाडि पाकिस्तान र मालदिप्स 45 मिनट छिटो र अफगानिस्तान चाहिँ 1 घन्टा 45 मिनट ढिलो छ है त। यदि हाम्रो देशभन्दा पूर्वी देशान्तरमा पर्छन् भने समय छिटो हुन्छ, यदि पश्चिमी देशान्तरतर्फ पर्छन् भने समय ढिलो हुन्छ है। सो सार्क र नेपालका दौत्य सम्बन्ध सार्क राष्ट्रहरूसँगको चाहिँ यो रहेको थियो। नेपाल र श्रीलङ्का बिचको चाहिँ समयान्तर 15 मिनट छिटो छ। भारतसँग पनि यही हो है। नेपाल र भारत बिचको समय पनि 15 मिनट छिटो छ नेपालको भन्दा भारतको समय। सो now move to प्रश्न नम्बर 17 है। प्रश्न नम्बर 17मा रहेको छ, सार्कको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने देश कुन हो? सार्कको बजेटमा अभियसली अब देश पनि ठुलो छ, जनसङ्ख्या पनि धेरै छन् होइन। सो यसको राइट एन्सर त इन्डिया, भारत नै हो है। भारतले नै सबैभन्दा धेरै बजेटमा योगदान गर्छ। भारतले 30.32% योगदान गर्छ। त्यस्तै गरी नेपालले चाहिँ 10.72% गर्छ है नेपालले। अनि पाकिस्तानले चाहिँ दोस्रो नम्बरमा पाकिस्तान छ 22.52%। विशेष गरी सबैभन्दा धेरै गर्ने र नेपालले कति गर्छ भन्ने कुरा चाहिँ याद गर्नुहोला। भारतले 30.32 र नेपालले चाहिँ 10.72 है। कहिलेकाहीँ सार्कको बजेटमा नेपालले कति योगदान गर्छ, कति प्रतिशत योगदान गर्छ भन्ने प्रश्न पनि सोध्न सक्छ। सो 10.72 यसको राइट एन्सर है त। सो सार्कको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने देश चाहिँ भारत हो। Now move to प्रश्न नम्बर 18। प्रश्न नम्बर 18मा रहेको छ, सार्क ऊर्जा केन्द्र कहाँ रहेको छ भन्ने प्रश्न छ। सार्कका विभिन्न क्षेत्रीय केन्द्रहरू रहेका छन्, त्यसबाट पनि विभिन्न समयमा विभिन्न परीक्षाहरूमा सोधिसकेका प्रश्नहरू छन् होइन। सो यसको राइट एन्सर ऊर्जा केन्द्र चाहिँ कहाँ छ भन्दाखेरि पाकिस्तानमा रहेको छ है। ऊर्जा केन्द्र पाकिस्तानमा छ। त्यस्तै गरी क्षयरोग केन्द्र नेपालमै छ, भक्तपुरमा होइन, क्षयरोग केन्द्र नेपालमा छ। कृषि सूचना केन्द्र चाहिँ बङ्गलादेशको ढाकामा छ। त्यस्तै गरी सांस्कृतिक केन्द्र चाहिँ कहाँ छ भन्दाखेरि कोलम्बोमा छ है। यो कुरा नि याद गर्नुहोला। अर्को वातावरण र विपद व्यवस्थापन सम्बन्धी चाहिँ भारतमा रहेको छ। र now move to question number 19, सार्कका क्षेत्रीय केन्द्रमध्ये सबैभन्दा पछि स्थापना भएको केन्द्र कुन हो भन्ने प्रश्न छ है। जुन अघि मैले होइन क्षयरोग केन्द्र, वातावरण केन्द्र, ऊर्जा केन्द्र, यो सांस्कृतिक केन्द्र भनियो, कृषि केन्द्र भनियो होइन। सो यो मध्ये अथवा यिनीहरूमध्ये केन्द्रीय क्षेत्रीय केन्द्रहरूमध्ये चाहिँ सार्कको सबैभन्दा पछि स्थापना भएको चाहिँ केन्द्र कुन हो भन्ने छ। सो यसको राइट एन्सर चाहिँ साथीहरू वातावरण तथा विपद व्यवस्थापन केन्द्र हो है। वातावरण तथा विपद व्यवस्थापन केन्द्र हो जुन चाहिँ नयाँ दिल्ली भारतमा रहेको छ र यसको स्थापना चाहिँ 2016मा भएको थियो है। यो सबैभन्दा पछि स्थापना भएको सार्कको क्षेत्रीय केन्द्र हो। Now move to प्रश्न नम्बर 20। प्रश्न नम्बर 20मा रहेको छ, जनसङ्ख्याको आधारमा सार्क राष्ट्रमा नेपाल कतिौँ ठुलो राष्ट्र हो है। जनसङ्ख्याको आधारमा चाहिँ सार्क राष्ट्रमा नेपाल कतिौँ ठुलो राष्ट्र हो भन्ने प्रश्न छ। यसको राइट एन्सर चाहिँ साथीहरू पाँचौँ ठुलो हो है। पाँचौँ ठुलो हो जनसङ्ख्याको आधारमा। र सबैभन्दा ठुलो जनसङ्ख्या अथवा सबैभन्दा धेरै जनसङ्ख्या भएको देश भारत हो भने सबैभन्दा थोरै जनसङ्ख्या भएको देश चाहिँ मालदिप्स हो। र एउटा विगतमा सोधिसकेको के छ भन्दाखेरि जनसङ्ख्याको आधारमा नेपाल सार्क राष्ट्रहरूमध्ये कतिौँ ठुलो हो भन्ने यो पाँचौँ भइहाल्यो भने अर्को क्षेत्रफलको आधारमा पनि नेपाल सार्क राष्ट्रहरूमध्ये पाँचौँ ठुलो पर्छ है। जुन एरिया छ होइन, क्षेत्रफलको आधारमा पनि नेपाल चाहिँ सार्क राष्ट्रहरूमध्येमा पाँचौँ ठुलो हो र जनसङ्ख्यामा पनि पाँचौँ ठुलो हो। यो कुरा पनि याद गर्नुहोला। सो लागि चाहिँ मैले भिडियोमा यही नै कुराहरू समेटेको थिएँ। अब यसमा हामीले सार्कमा विशेष गरी पढ्न बाँकी भनेको त्यसका बडापत्रका विभिन्न अध्याय अथवा भागमा रहेका विषयहरू र सार्क सम्मेलनहरू सम्बन्धमा चाहिँ बाँकी कुराहरू छन्। भिडियो धेरै लामो हुने भएको हुनाले मैले यो कुरालाई यहीँ टुङ्ग्याएँ होइन। सो यो बडापत्र तथा सार्क सम्मेलनको छोटो भिडियो चाहिँ 5-7 मिनट कतिको हुन्छ, धेरै कुराहरू छैनन्। सो त्यो चाहिँ म नेक्स्ट भिडियोमा तपाईँहरूलाई समयमा केही दिनमै अपलोड गरेर जानकारी गराउनेछु अथवा अपलोड गर्नेछु। त्यो भिडियोबाट तपाईँहरूले हेर्नुहुनेछ सार्कका सम्मेलन सम्बन्धी केही स्पेसिफिक कुराहरू, नेपालमा भएका सम्मेलन होइन, कुन सम्मेलनमा के के कुराहरू भए विशेष गरी भन्ने कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ। सो यही रहेको थियो साथीहरू आजको विषयवस्तु। मैले तपाईँहरूलाई सकेसम्म थप जानकारीहरू समेत दिने गरी व्याख्या तथा विश्लेषण गरेँ। आशा छ तपाईहरुले भिडियो राम्रोसँग बुझ्नुभयो होला र आगामी दिनमा पनि म यस्तै विभिन्न भिडियोहरू बनाउँदै तपाईहरुलाई सपोर्ट गर्दै जानेछु। तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ, भिडियोलाई लाइक कमेन्ट गर्न भने नबिर्सनु होला। तपाईहरुको सानो सानो सपोर्टले नै मलाई थप हौसला मिल्नेछ। सो साथीहरू, भिडियो हेरेर साथ दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। आगामी अर्को भिडियोमा म तपाईहरुसँग अवश्य भेट हुने नै छ। तबसम्मका लागि साथीहरूको दिन शुभ रहोस्, तपाईहरुको तयारी मजबुत बनोस्, सबैजनालाई सफलताको शुभकामना छ। धन्यवाद, नमस्कार।